रौतहटको लालबकैया नदीले तटबन्ध कटान गर्न थालेपछि एक दर्जनभन्दा धेरै गाउँ जोखिममा परेको हो। रौतहटको इनरवा, इनरवारी, पिपरिया, कोप्बा, वसन्तपट्टि, अजगैबी लगायतका बस्ती डुबान र बाढीको जोखिममा परेका छन्। गत वर्षको बाढीले कटान गरेको तटबन्ध अस्थायी रूपमा बनाइएको थियो। फेरि अविरल वर्षासँगै पानीको सतह बढेपछि तटबन्ध कटान हुन थालेको छ। लालबकैया नदीको कटानले बौद्धीमाई नगरपालिका 2 स्थित इनरवा टोल विशेष गरी जोखिममा परेको छ। सो टोलमा 250 घर परिवार रहेका छन्। प्रशासनले नदी नजिकै रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने तयारी गरेको छ। बस्ती जोखिममा परेपछि स्थानीय त्रसित भएका छन्।
रौतहट जिल्लामा दर्जनौँ बाँधहरू भत्केका छन् र ती बाँधहरू निर्माण गरेका छैनन्। गत वर्ष पनि त्यही बाँध भत्केको कारणले गर्दा जनताहरू असुरक्षित भएका थिए। त्यो बाँधहरूलाई व्यवस्थित गर्न सकेनन् सरकारले। अहिले पनि विगत 3 दिनदेखिको जुन अविरल वर्षाको कारणले गर्दा धनजनको क्षति भइरहेका छन्। मान्छेहरू सुरक्षित बसोबासतिर भाग्दैछन् र यी सबै व्यवस्थित गर्नका लागि नेपाल सरकारको ध्यान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
अच्छा होना चाहिए। अभी हमनी के मझधार में पड़ल बाड़ी, कब घड़ी का होई का हमनी के दहे वाला बाड़ी, हमनी के दहे के समस्या बा, हमनी के रक्षा होना चाहिए।
एकर कोनो लिमिट बा? एकर कोनो लिमिट नहीं है। नहीं कब टूटी अभी रात भर के चीज।
और टूट जाए तो हमनी के सब हमनी के सनापत बाड़ी।
लालबकैया, बागमती, लमहा, झाज, अडुवा खोलामा पानीको सतह उच्च रहेको छ। कटान रोक्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। नेपाली सेनाको टोलीलाई उद्धार कार्यका लागि तयारी अवस्थामा राखिएको छ। नदी नजिकै रहेका स्थानीयले सुरक्षित स्थानमा सार्न माग गरेका छन्। राकेश यादव, रौतहट।